नमस्कार, म लोक दाई, आफूले जानेको कुरा अरूलाई म सिकाउने मान्छे। म चाहिँ हाल कपिलवस्तुबाट यो चाहिँ मुढाको थालनी गर्ने तरिका सिकाउँदैछु है त। सबैजनाले मलाई फलो गर्नुहोला, भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। ल, यो चाहिँ फर्स्ट स्टेप। यो अगाडिको क्यामेराले खिचेको भिडियो भएर उल्टो हुनसक्छ, मैले चाहिँ दाहिने महसुस गरेको छु है। र यसलाई चाहिँ यो क्रसको ठ्याक्कै यो निशान लिनुभयो भने हजुरलाई ठिक हुन्छ। यो क्रसबाट 1 2 3 4 5, यो चाहिँ ठुलो भएको हुनाले 5वटा यता छोड्ने, यो क्रसबाट यहाँसम्म, के अरे बिचमा 4वटा छोड्ने, त्यसपछि 5वटामा चाहिँ स्टार्ट गर्ने यसलाई है, यसरी स्टार्ट गर्ने। अनि त्यसपछि यसको कार्यक्रम अझै लामो छ है, सुरुदेखि हेर्नुहोस्, भिडियोलाई स्किप नगर्नुहोस्, किनभने हजुरको काम लाग्ने भिडियोहरू महत्त्वपूर्ण पार्ट्सहरू छुट्न सक्छ, त्यसैले निरन्तर हेरिरहनु होला है। यसलाई अब यहाँनिर बाँधियो, यसलाई अझ देखिएको छ कि देखिएकै छ। यसलाई 1 2 3 4 5 6 7, सातवटामा बिचमा 6वटा होस्, ल ट्याक्क 7वटामा यसरी अड्काउनुहोस्। अब यस्तो गराउनुहोस्, यसलाई चाहिँ यो बिचको भाग एउटा छोड्नुहोस्, मैले पहिला पनि भनेको छु। फेरि एउटा छोडेर यसमा अड्काउनु, यता पनि एउटा छोडेर यसमा अड्काउनु, एउटा एउटा छोडियो, यता पनि एउटा छोडियो, यता पनि एउटा छोडियो। अब यो फेरि बिचको एउटा छोडिदिनुहोस्, अगाडि बढ्नुहोस्, फेरि यतातिर एउटा छोडिदिनुहोस्, अगाडि बढ्नुहोस्, यसरी आउँछ है। यसरी आयो। त्यसपछि अब नछोड्नुहोस्, सरासर टिप्नुहोस्, सबैलाई सरसर्ती नछोडिकन टिप्नु होला। यतातिरको सिङ्गल टिप्नु होला 4वटासम्म, यतातिरको डबल टिप्नु होला। किन भन्नुहुन्छ भने यो सिन्का यता फर्केको हुन्छ, यो भाग यता फर्केको हुन्छ, त्यसैले यताको फुस्किने डर हुँदैन, यताको फुस्किने डर हुन्छ। त्यसैले यसलाई चाहिँ डबल डबल टिप्नु होला। यसरी टिप्ने, यसरी। त्यसपछि यहाँ 3वटा टिप्यो है। अब डबल डबल, अब डबल टिप्नु यतापट्टि परेन है। अब चाहिँ सिङ्गल टिप्दा पनि भयो। यसरी टिप्दै जानु होला। अब सिङ्गल सिङ्गल टिप्दै जानुहोस्। यो फर्स्ट स्टेप केही गाह्रो छैन, यही सुरुमा अड्काउन जाने भने चाहिँ भइहाल्यो। यो धागोलाई चाहिँ यस्तरी यता ल्याउने, ठ्याक्क यस्तो गरिदिने, यता लगाएर यस्तो गराइदिने है, यस्तो गराएर ठ्याक्क। यो सिन्का बाँध्दाखेरि यस्तो बनाएर बाँध्नु क्या, यस्तो बनाएर बाँध्यो भने चाहिँ अप्ठ्यारो हुन्छ। त्यही भएर यस्तो क्रस बनाएर बाँध्नुभयो भने चाहिँ यो रसी अड्काउन मुढा बुन्न चाहिँ सजिलो हुन्छ है। यो सुरुको स्टेप त 2-3 मिनटमै सकिन्छ, बनाउन सजिलो हुन्छ। अब दोस्रो पनि म अहिले भर्खरै अर्को पार्ट्स बनाएर हजुरहरूलाई राखिदिन्छु, हेर्दै गर्नु होला। सब यो आएछन् कि
के नबोल्नु।
ल, अब चाहिँ यो सकिने बेला भएको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, यसलाई ठ्याक्क 14वटा खालीमा पुगेपछि अनि छोड्ने है। अब यो 14वटा भयो। अब यसलाई यतातिर यहाँ एउटा छोड्ने, 14 पुगेपछि यहाँ लिने। यस्तो नछोडे पनि हुन्छ, आफ्नो हिसाबले पनि बनाउन सकिन्छ, तर मैले चाहिँ यो सजिलोको लागि है, आफ्नो हिसाबले जसरी बनाउँदा पनि हुन्छ हुन चाहिँ। यतातिर पनि एउटा छोडौँ, सेम यता जस्तै, त्यसपछि यहाँ टिपौँ, त्यसपछि फेरि यहाँ पनि छोडियो एउटा, यहाँ एउटा टिप्यो, यहाँ एउटा छोडियो है। अब त्यसपछि सिधै आइन्छ। अब यताको यहाँ एउटा छोडिएको छ, अब यहाँ एउटा टिपेपछि एउटा छोडियो, यतातिर तान, पहिलो स्टेपको सकियो।